नमस्कार, न्युजअभियान.कमको बिहानी प्रस्तुति कार्यक्रम पत्रपत्रिकामा यहाँलाई हार्दिक स्वागत छ। हामी प्रत्येक दिन बिहान सबेरै राजधानीबाट प्रकाशित हुने पत्रपत्रिकाको प्रमुख हेडलाइनहरू लिएर उपस्थित हुने गर्दछौँ। आज मिति 2074 साल ज्येष्ठ 22 गते सोमबार, 5 जुन 2017। लागौँ राजधानीबाट प्रकाशित भएका पत्रपत्रिकाको प्रमुख हेडलाइनतर्फ। सर्वप्रथम मैले लिएको छु अन्नपूर्ण पोस्ट। अन्नपूर्ण पोस्टको पहिलो पृष्ठमा छापिएको छ, चूडामणिलाई 7 दिन थुन्न म्याद, फेरि स्वास्थ्य मन्त्री बन्न चाहन्छु गगन थापाको कथन। पुनः मतगणनाको माग गर्दै रिट। लन्डनमा अर्को आतंकी हमला, 7को मृत्यु, 48 घाइते, 12 पक्राउ। एनसेलले तिर्यो थप 13 अर्ब 6 करोड रुपियाँ। एनसेलले दाखिला गरेको रकम लाभको 15% मात्र हो। प्रधानमन्त्री छनौट 2 दिनपछि बैठक नबसाली संसद सारेको भन्दै सभामुखको आलोचना। राजपा निर्वाचन आयोगमा 1-2 दिनमै दल दर्ता, सहमति पत्र प्राप्त हुन साथ चुनाव चिन्ह। बुढी गण्डकी सिजिजिसीलाई लगायतका समाचार आजको अन्नपूर्ण पोस्टले छापेको छ। त्यसै गरी मैले लिएको छु अहिले कान्तिपुर दैनिक। कान्तिपुर दैनिकको पहिलो पृष्ठमा छापिएको छ, बहुमत जुट्यो तर प्रधानमन्त्री चुनावै हुन सकेन। देउवालाई फोरम र राजपाले पनि समर्थन गर्ने, संसदको अवरोध खुलाउने प्रयास सफल भएन, 2 दिनको लागि स्थगित। एनसेलले बुझायो 13 अर्ब 60 करोड, 25% मध्येको 10% झन्डै 16 अर्ब अझै बुझाउन बाँकी। सिद्धिपुरको सुकुल, यहाँ सुकुल बुन्दै गरेको एक महिलाको तस्बिर सहितको समाचार प्रकाशित गरेको छ। त्यसै गरी मैले लेखेको छु अहिले नयाँ पत्रिका। नयाँ पत्रिकाको पहिलो पृष्ठमा छापिएको छ, देउवाको पक्षमा झन्डै 2/3 सांसद, 2/3 पुग्न 8 मत कम, शर्तसहित राजपाको समर्थन। विवादबीच राप्रपाले गर्यो समर्थनको निर्णय, पक्षमा 288 हुने। नेपाली काङ्ग्रेस माओवादी, नेपाली काङ्ग्रेस 207, माओवादी केन्द्र 82, राप्रपा 37, सङ्घीय समाजवादी 15, लोकतान्त्रिक फोरम 17, नेकपा संयुक्त 3, समाजवादी जनता पार्टी 1, अखण्ड नेपाल 1, राष्ट्रिय जनता पार्टी नेपाल 25। नौखुलेका 9, नेपाल परिवार दल 2, एक एक सिट भएका राष्ट्रिय जनमुक्ति, नेपाली दल, खुम्बुवान राष्ट्रिय मोर्चा नेपाल, थारूहट तराई पार्टी, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च र स्वतन्त्र चन्द्रेश्वर झा नाम। विपक्षमा 196, एमाले 181, नेकपा माले 5, नेमकिपा 4, राष्ट्रिय जनमोर्चा 3, बहुजन शक्ति पार्टी 1, बौद्धिक जनतान्त्रिक परिषद नेपाल 1, मधेस समता पार्टी 1, यी विपक्षका हुन्। साना 8 दल खुल्न बाँकी, परिवार दल पनि सकारात्मक, साना दलसँग छलफल। संसद खुलाउन 2 दिन सहमति प्रयास हुने। प्रधानमन्त्री निर्वाचन सुरुबाट एमाले, तपाईहरू मिलेर छिटो निकासा दिनु सभामुखको भनाइ। 2 दिन संसद स्थगित गरेर छलफल गरौँ एमालेको भनाइ। ओलीजीको प्रस्ताव ठिक छ, स्थगित गरौँ शेरबहादुर देउवाको भनाइ। निर्वाचनमा सहभागी हुने बारे राजपामा दुई धार। एनसेलले 13.5 अर्ब लाभकर बुझायो, कर चुक्ता भएकोले एनसेलको दाबी। हालसम्म 1 खर्ब 60 अर्ब कर तिर्यो, लाभकर निर्धारण अझै भएन। तलब दिन नसकेपछि सशस्त्र प्रहरीका 50 खेलाडीको करार रद्द।
पुनः मतदानको निर्णय विरुद्ध सर्वोच्चमा रिट। मतगणनाकै क्रममा मतपत्र च्यातिएको थियो, आफ्नै बुतामा उठ्दै बारपक लगायतका समाचार आजको नयाँ पत्रिकाले छापेको छ। त्यसै गरी मैले लिएको छु आर्थिक अभियान। आर्थिक अभियानको पहिलो पृष्ठमा छापिएको छ विदेशी लगानी सम्बन्धी ऐन, धितो पत्र बजारमा पनि विद्रोही विदेशी लगानी 5 अर्बसम्मको लगानी गर्न सक्ने। वाइड बडी विमान किन्न ऋण सम्झौताको तयारीमा निगम, ऋण दिने निकाय डकुमेन्टको प्रतीक्षामा। एनसेलले तिर्यो 13.5 अर्ब पुँजीगत लाभ कर। एनसेलले दुई पटक गरी 24 अर्ब रुपियाँभन्दा बढी रकम तिरिसकेको छ। यसको साथसाथै राजधानीबाट प्रकाशित हुने पत्र पत्रिकाको प्रमुख हेडलाइनबाट बिदा लिने अनुमति चाहन्छु। पल पलको अपडेट र हरेक खबर विशेष खबरको लागि लगन गर्नुहोस् newsabhiyan.com। तपाईँले हामीलाई social network Facebook, Twitter, YouTube र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ। तपाईँले हाम्रो सम्पूर्ण गतिविधिहरू भिजुअलमा हेर्न चाहनुहुन्छ भने युट्युबमा गएर साझा भिजन टाइप गर्नुभएमा हाम्रा सम्पूर्ण गतिविधिहरू हेर्न सक्नुहुनेछ। तपाईँले हामीलाई सब्सक्राइब गर्नुभयो भने हामी नोटिफिकेसन तपाईँलाई पठाउनेछौँ र हामीलाई तपाईँले मोबाइल एपमा पनि फलो गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले आफ्नो मोबाइलको प्ले स्टोरमा गएर न्युज स्पेस अभियान टाइप गर्नुभएमा हाम्रो प्ले एन्ड्रोइड एप निःशुल्क डाउनलोड गर्न सक्नुहुनेछ। हस्त आजलाई बिदा दिनुहोस्। तपाईँको दिन शुभ रहोस्। नमस्कार।